नमस्कार सेवाहरू, यतिखेर म पाँचथरको नवमी डाँडा, यो ठाउँलाई के भन्नु बाजे?
जोरधारा, ए जोरधारा।
जोरधारा छेउमा, जोरधारा छेउमा छ। यो चाहिँ कहिलेको घर बाजे भनिदिनु त?
1942 साल 45 सालमा बनाएको घर।
खास चाहिँ बनाउने
खास बनाउने भनेको हाम्रो बाजे टिकाध्वज, टिकाध्वजको छोरा तिन भाइ मध्येमा जेठो अमरध्वज, माइलो नरवीर, कान्छ साइलो श्यामशेर, तिनै भाइ यहाँबाट यही घरबाट छुटेका।
टिकाध्वज आङदेम्बेको घर। ए यही घरबाट छुटेको होइन त? यो लगभग 100 वर्षभन्दा अलिकति नाग्यो, 150 वर्षको हाराहारीमा रहेको यो पुरानो घर अहिले पनि जस्ता तस्तै होइन देखिन्छ।
150 वर्ष भनौँ हो, जस्ताको तस्तै छ।
त्यो भएको हुनाले यो यस्तो छ भन्ने।
यो गर्ने बाँकी छ होइन। यहाँ ट्याप्पै शिलालेख,
के धारा भन्नुभयो बाजे यो?
यो हिटी धारा अथवा कलधारा भन्दा पनि भयो
हिटी धारा होइन, कल धारा। यो यता फर्किनु त, कहिले बनायो अरे बाजे?
होइन। 1972 सालमा,
1972 भनेपछि अहिले कति वर्ष भयो?
अहिले 110-12 वर्ष भयो नि, 72 र 82ले गर्दा 110 वर्ष
यसलाई के हिटी धारा?
हिटी धारा।
यो चाहिँ कति कति घर आङदेम्बेहरूले पानी खान्थ्यो योबाट?
यहाँ हामी 10-12 घरले।
अनि तपाईँहरूको त्यो कुवा छुट्याएर दिएको थियो कि पुर्खाले, के हो यो?
यो पहिला कुवा थियो, कुवालाई चाहिँ यहाँ हाम्रो बाजेहरूले त्यहाँ बस्नु पाउने साह्रै अनि जुठो गरेर धमिल्याएपछि अनि बाजेहरूले गर्मी हालेर चाहिँ यो हिटी धारा बनाएको।
यो जोरधारा।
यहाँभित्र पोखरी छ, के गर्छ यो, यहाँभित्र पोखरी छ होइन। मान्द्रो आकारको ढुङ्गा, यी ऊ त्यत्रो पल्लो मान्द्रो आकारको ढुङ्गाहरूले ट्याप्पै छोपेको छ। यहाँदेखि
यहाँदेखि मुनि चाहिँ त्यो के अरे पोखरी छ यो है?
यो भित्र पोखरी छ, यो भित्र पोखरी छ, त्यो पोखरी पानी जमाएको अनि त्यही पानी चाहिँ हामी खान्छौँ।
ए अच्छा।
अहिले यही पानीले हामीलाई पुगिराखेको छ।
अहिले कति पुस्ता भयो यहाँ तपाईँको बाजे भने?
अहिले 3 पुस्ता मसित,
3 पुस्ताले, तपाईँसँग 3 पुस्ता, अब तपाईँ छोरा आउँदा 4 पुस्ता, नातिसम्म तपाईँले भेटाउनु भयो होइन?
4 पुस्ता, नाति 5 पुस्ता पुग्नु, 5 पुस्ता हुन्छ
नातिसँग 5 पुस्ता भयो। 5 पुस्ताले यो धाराको पानी खाइसक्यो होइन त?
हो। 5 पुस्ताले खाँदैछौँ भनौँ न, 5 पुस्ताले।
खाँदैछ। अनि त्यही त खाँदैछ।
अनि अब यहाँ
यो चाहिँ के, यो चाहिँ पुर्खाइको नाममा हो बाजे?
यो हाम्रो बाजे अमरध्वज, नरवीर, श्यामशेर तिनजनाको नाममा छोरा र नाति अनि
नाति खालले चेलीहरूले।
चेलीहरू सब भएर जम्मा 12.5 लाखको एस्टिमेटले यहाँ बनाउँदैछौँ। अनि अब यहाँ शिलालेख राख्दैछौँ होइन, कुन कसले कति पैसा निकाल्दैछ, कसले कति पैसा निकाल्यो, जम्मै शिलालेखपछि यी दर सन्तान पुस्ता पुस्तासम्ममा पनि हाम्रा पुर्खाहरूले यसरी बनाएछ, यसरी चेलीहरूले पनि निकालेछ भनेर चाहिँ यो जम्मै उनीहरूको सम्झनामा चाहिँ एउटा शिलालेख राख्दैछौँ यसमा।
यहाँबाट चाहिँ यो बाटो चाहिँ कहाँ पुगिन्छ त? त्यो
यो बाटो त यही घरलाई मात्रै हो, यति मात्रै हो।
वरिपरि मात्रै हो, यो घरलाई मात्रै हो होइन? यहाँ चौतारा बनाउनु भएको छ। यो चौतारा चाहिँ कसले प्रयोग गर्नको लागि चाहिँ यो? यहाँ चाहिँ यहाँबाट चाहिँ अलिक ठुलो ठाउँ जाने ठाउँ बाटो छ यहाँ कहीँ?
यो त त्यो चाहिँ यही ठाडो उकालो मात्रै हो।
ए ठाडो उकालो मात्रै हो।
ए यो यही ठाडो उकालो हो।
ए यस पुर्खाको सम्झनामा तपाईँहरूले यहाँ चाहिँ चौतारा बनाउनु भयो होइन?
पुर्खाको सम्झनामा यी बिग्रेको यहाँनिर भत्केको चाहिँ यो भत्केको बनायौँ। अब यो भत्केको अब ऊ त्यहाँ माथि पनि भत्काएको छ, त्यो बनाउँदैछौँ। अनि यहाँ देवस्थल छ, यो देवस्थलले जीर्णोद्धार गर्दैछौँ। त्यहाँ घन्टा
देवस्थल के को देवस्थल छ यहाँ? त्यो नाक
यो पञ्चकन्या अरे,
ए यो रुखै मुनतिर हो कि?
पञ्चकन्या त्यो रुखै फेदमा यहाँ हामी सेवा पूजा गर्दैछौँ।
ए
अब यो ग्राभेल गर्दैछौँ होइन, यहाँ सिमेन्टेड गर्दैछौँ, यसलाई सिमेन्टेड गर्दैछौँ, यसलाई पनि यहाँ यतामाथि पनि सिमेन्टेडै गर्दैछौँ अब हामीले।
हस् हजुर।